तपाईँलाई मेरो च्यानल welcome छ। र आज चाहिँ म यस्तो लुक्समा कहाँ गएको भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ सरले हामीलाई इन्भाइट गर्नुभएको छ हामी सबैजना बिहामा। सर भन्नाले चाहिँ हाम्रो जुन कालिम्पोङ गट ट्यालेन्टको डान्समा हामी फिनालेमा जजेसहरू बसेको थियो, त्यो जजेसहरू बस्दाखेरि चाहिँ उहाँले हामीलाई चिन्नु भएको थियो। सो हामी जति पनि टिमहरू हुनुहुन्छ उहाँले इन्भाइट गर्नुभएको छ, उहाँको सरको छोरीको बिहा छ। सो त्यही हामी जाँदैछ। सो हेर्नुहोस् होला मेरो लुक, आज चाहिँ म सिम्पल लुक गरिदिएको, ब्ल्याक साडी है, गजरा लगाएर एकदम सिम्पल लुक्स, सधैँ कति कपाल छोड्नु भनेर। र यहाँ मेरो साथी एड्रिना पनि हुनुहुन्छ है, यहाँ देखिहाल्नु भयो हुनुहुन्छ एकदम हो। सो हामीलाई गाडी पठाइदिनु भएको छ उहाँले है, जहाँको एड्रेस छ उहाँको, जसको बिहा छ उहाँले सरले हामीलाई गाडी पठाइदिनु भएको छ। गाडी पर्खिरहेको छ, गाडी आइपुग्यो अरे। सो गाडीमा चढेर जान्छ, हेर्नुहोस् होला के कस्तो हुन्छ है। हामी रेखा दी हामी चाहिँ आइसकिसकेको छ है बिहाको जग्गामा। सो अहिले चाहिँ हामी जन्तीलाई वेट गरिरहेको छ है, तपाईँहरूलाई म देखाउने छु जन्तीहरू आइसक्नु भएको छ अरे। इन्टिग्रेट हामी सबैजना वेट गरिरहेको छ सर है, सबैजना है पर्खिरहेको छ हामी जन्तीलाई वेटिङ। फर्स्ट चाहिँ यहाँ भातखौरीहरू आउनुभएको रहेछ, दुईजना पहिला आउनुहुन्छ नि।
ए अनि त्यही त हामीले त टाइम त 9:30 को दिएको थियौँ, अनि अघिबाट हामीले पर्खेको 9:30बाटै उभिएको हामी यहाँ खुट्टा दुखेर हो धेरै भइरहेछ।
हो हजुर,
त्यस कारणले अब तपाईँले भन्नुभयो ढिलो पनि आइपुग्यौँ भन्नुभयो, तर यो चाहिँ ढिलो आइपुग्यौँ भन्ने कुरो चाहिँ होइन।
यो चाहिँ आइपुग्यौँ भनेको मात्रै।
के हो भन्दाखेरि हजुरहरूको बाउमाइतीको दरबारभित्र पस्नु पाऊँ भन्ने अर्डर हो।
हजुर हजुर हजुर
अब त्यो त हो, तर यहाँ के हो भन्दाखेरि ऊ नानीहरू रिसाएर हो घुँडा दुख्यो भनेर 9:30बाट उभिएको।
हजुर
हुनु त देउताको बोली पनि पुग्दैन, मान्छेको कुरो हो, गाडी घोडामा त्यस्तै हुन्छ। तर तपाईँहरू अलिकति डाँडमा परे जस्तो लाग्यो त अदङबाहरू
हजुर हवस्, हामी अब भुल स्वीकार, हाम्रो भुल स्वीकार छ, के भन्नुहुन्छ हामीमा हामी
हो। त्यसो भए यसो भुल स्वीकारको दस्तुर राख्नुहोस् त, हेरौँ के के राख्नु हुँदो रहेछ। हामी त अघि 9:30बाट उभिएकै यहाँ
यो चाहिँ दस्तुर है। अब फर्स्ट भातखौरी आएपछि है तपाईँले देखिहाल्नुभयो अघि नै है, भातखौरीहरू आउनेहरू जो हुनुहुन्छ है उहाँहरूलाई अलिकति तङ्गी भइरहेको छ ढिलो आएको कारणले, उहाँहरूले माफ माग्दै उयो गर्नुहुँदैछ।
के भएछ भन्दाखेरि यसरी आउँदा टाढाको देशबाट हजुरहरू सुदूरपश्चिम देशबाट
र यहाँ चाहिँ बेहुला बेहुलीहरू आउनु थाल्नु स्टार्ट भयो है। यहाँ बेहुला बेहुली आउनु हुँदैछ, तपाईँले देख्नुभएको छ है। यहाँ बजारको एरिया भएर चाहिँ बाटो रोडमै छ नि त मारवाडी भवन, सो त्यही भएर चाहिँ यस्तो भइरहेछ है। बेहुला बेहुली आइसक्नु भएको छ र बेहुला बेहुलीको स्वागतको लागि चाहिँ यहाँ तपाईँले देख्नुभएको छ है, बसिरहनु भएको छ सबैजना। देउ कलास यहाँ रिबन कटिङ,
कैँची दिन तयार छौँ, दिइराखेको छौँ। तर के पर्यो अरे भन्दा खै यहाँ हाम्रो छोरी चेलीहरूले नानीहरूले यो बनाउँदाखेरि त निकै साह्रो तिर्खा पनि लाग्यो, घाँटी पनि भिजाउनु पर्ने, यो रिबिन काट्नु त अलिक चाहिन्छ पो
तर खाली छ त रिबन त।
भनेर।
रिबन काटेको भए चाहिँ अब यहाँ
अनि अब यहाँले मौखिक रूपमै तोक्ने भनेर नानीहरूले भन्नुभयो, 10,000देखि माथि राखिदिनु सर।
खोइ खोइ केही तोकिएको छैन यहाँ, रिबन खाली छ। ए लो,
ल रिबन कटिङमा चाहिँ 10,000को माग हुँदैछ यहाँनिर है।
अब यो कुरो चाहिँ अब जहाँहरूले मेहनत गरेको छ उहाँहरूले भन्नु पर्यो नि, होइन र?
ए
10,000 लु, 10,000 पुरापुरी, 22,000 लु, 22,000 लु, पुरापुरी 22,000।
चेक 22 ल
अन्त
ल अब यहाँनिर चाहिँ रिबन कटिङ हुँदैछ।
पक्रेर पक्रेर पक्रेर।
ल यहाँ चाहिँ अब अक्षता पर्सिँदैछ, यहाँ चाहिँ अब जन्तीहरूलाई यहाँ सबैले अक्षता पर्सिँदैछ है, यहाँ देखिरहनु भएको छ। अब बाबाले छोरीलाई आशीर्वाद दिएर है खदार लाउनु हुँदैछ है बेहुला बेहुलीलाई, दुईजनालाई नै बेहुला बेहुलीलाई। अब आमाले पनि
यहाँ हाम्रो मन्जिल
सबैजनालाई welcome हुँदैछ यहाँ खदाले सबैजनालाई, यहाँ देखिरहनु भएको छ है। चाहिँ है हामी मेन एन्ट्री पोइन्ट आइसकेको छ है यहाँनिर। बिहा चाहिँ यहाँ मारवाडी भवनमा हो। सबैजना है यहाँभित्र जानु हुँदैछ है, आउनु हुँदैछ है। दिदीले त पाएर पनि खाइसक्नु भएको छ है बहिनी र रेखा दिदीले। अब यहाँ हाम्रो यता बहिनीहरूले पाउँदैछ है, पुच्का खाँदैछ। एड्रिना त यहीँ पाएकै छैन भनेर बसिरहेछ है।
तर यसमा के के नमिल्ने जस्तो भएको छ?
है उयोहरूलाई थाहा छ, ऊ बनाउनेलाई थाहा छ कतै।
चाट मसला अलिक हाल्नु।
अब मेरो टर्न है, मैले पनि खाएको। आज त्यहाँ दोकान छोडेर चाहिँ यहाँ पुच्का बेच्नु स्टार्ट गर्नु भएको छ गाइस। पुच्का नयाँ बिजनेस हुँदैछ यहाँ।
नयाँ बिजनेस यहाँ छ।
ब्रेकफास्ट अब यहाँ फर्स्ट चाहिँ ब्रेकफास्टदेखि है स्न्याक्सदेखि सुरु रहेछ है। हामी यहाँ लाइनमा बसिरहेको छ है, स्न्याक्स ब्रेकफास्ट जे भन्दा पनि हुन्छ है। हेर्नुहोस् हामी लाइनमा छ, यो बहिनीहरू पनि छ लाइनमा है, सबैजना यहाँ लाइन बसिरहेछ। गाला रातो भएको हेर्नुहोस् गरमले।
म पनि बहिनी, उसको तिम्रो बहिनी होइन म?
म बहिनी हाम्रो दिदी होइन। अब के अरे गरम गरम यहाँनिर स्न्याक्स चाहिँ हामीलाई दिनुहुँदैछ। यहाँ गरम चाट है, यो चाहिँ आलु टिक्की चाट अरे है, यहाँ बनाउँदै हामीलाई सर्भ गर्नुहुँदैछ है। अनि यो चाहिँ के हो?
मुङ दाल चिल्ला चिल्ला।
मुङ दाल चिल्ला अरे, मुङ दाल चिल्ला अरे यहाँ गरम गरम बनाउँदै है बिहामा यहाँनिर दिनुहुँदैछ, हेर्नु सक्नुहुन्छ। सबै कुरा दामी रहेछ, टेस्टी, एकदम टेस्टी।
दामी रहेछ यो।
सम्धिनीको ढोकभेट हुँदैछ है, बेहुला बेहुलीको, यता बेहुला बेहुलीको आमा बाबा, यतापट्टि बेहुलाको आमा बाबाको चाहिँ ढोकभेट हुनु गइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ है।
त्यहाँ गएर नाम कमाएर सप्रे भनेदेखि यताको बाउको इज्जत जान्छ, उताको बिग्रिराखेको ज्वाइँ यता आएर यताको बाउ आमाले अर्थी दिएको सप्रे भने उताको नाम कमिन्छ। त्यस कारणले एक परिवार तपाईँहरू र आजबाट दुई ढुङ्ग्रोको ब्लड खुन एक ढुङ्ग्रो भयो, दुई दहको मासु एक दह भयो र पञ्चभद्र बलत्मीलाई राखेर हामीले तपाईँहरूको ढोकपेट सम्झी सम्झिने चिनाजाना गरिदिएको। ल यो सौदा यताको उता, उताको यता साट्नु हुन्छ, साटिदिन्छु। यो अलिक क्लोज गर्नुहोस्, अलिक क्लोज गर्नुहोस् त। अब तपाईँहरूले यो बिचमा राख्नुहोस्। तपाईँहरूले उताको बेहुलीपट्टिको उतापट्टिको यता म भन्दैछु तपाईँहरूलाई, उतापट्टिको यसो छोएर अनि सम्झी सम्झिने ढोके त्यसो गरेर अनि यताको उताको सौदा।
सम्झी सम्झिने यहाँ चाहिँ टोपी लगाइ पो हुँदैछ, सम्झी सम्झीले टोपी लगाइ हुँदो रहेछ ढोकभेटमा।
तलबाट राजा भएको ढुङ्गा खोल्नुभयो होइन, राजा भारा देवता इष्टमित्र सबले चिन्जाने तपाईँहरू हुनुभयो होइन। र जुन जति नै हतार भए पनि यसो शिर झुकाएर कसमले जोडेर के छ मेरो छोरीले के गर्दैछ र मेरो ज्वाइँ कसो गर्दैछ भन्ने बातचित अब हुन्छ। तपाईँहरू
हामी फेरि सबैजना यहाँ बात मार्दै बसिरहेको छ टेबलमा है, गफ गर्दै। पछाडि चाहिँ सम्झी सम्झिनीको ढोकभेट भइरहेको छ र हामी चाहिँ यहाँ बसेर सबैजना यहाँ चिनापर्ची गफहरू हुँदैछ है, बातहरू मारिरहेको छ।
र अब चाहिँ यहाँनिर बेहुलीको बाबा आमाले यहाँनिर टिका लगाएर आशीर्वाद दिने काम स्टार्ट भइरहेको छ। र यहाँनिर चाहिँ पहिला बेहुलीको बाबाले खदा लगाइदिनु हुँदैछ, देखिरहनु भएको छ बेहुला बेहुलीलाई टिका खदा लगाइदिनु भयो। र त्यसपछि चाहिँ अब यहाँ छोरीलाई बाबा आमाले केही उपहार दिनुहुँदैछ उहाँहरूले टिकाको साथसाथमा। उपहार त के भन्नु है, उहाँले जन्म दिएर यत्रो पढाएर ठुलो बनाएर हुर्काएर केही आफ्नो खुट्टामा उभाएर कसैको घरमा विवाह गर्नु पनि यो ठुलो कुरा नै हो है, कसैलाई दिनु नै। र पनि है त्यस्तै हुँदा हुँदा सबै छोरीहरू जानैपर्छ। र यहाँनिर उहाँहरूले यहाँनिर रिङ सेरेमनी है, यहाँनिर सानो बेहुला बेहुली आफ्नो अब रिङ साटासाट हुँदैछ है, तपाईँहरूले देखिरहनु भएको छ। बाबा आमाको तर्फबाट चाहिँ एउटा सानो उपहार छोरीको लागि है। र यहाँ तपाईँले देखिरहनु भएको छ है, यहाँनिर बेहुलाले बेहुलीलाई लगाइदिनु हुँदैछ है रिङ। यहाँनिर जिलेकी जस्तो पनि हुँदै थियो, म्युजिकले गर्दा मैले लगाउन सकिनँ र साथसाथमा सबै परिवारले लगाइदिनु हुँदै थियो पालैपछि।
म तपाईँहरूलाई अब खानाको डिसहरू देखाउने छु के के रहेछ भनेर।
र खानामा रहेको छ पुलाउ राइस है, उहाँहरू चाहिँ अब भेज हुनको कारणले चाहिँ है यहाँनिर ननभेज चाहिँ हुँदैन बिहामा। र यहाँनिर पनिर है, अनि मिक्स भेज या के के थियो, आलुको सब्जी या इम्लीको झोल के के थियो तपाईँहरूलाई देखाउँदै जाँदैछु। दही रसदाना है, स्विट डिसमा सेवा सेमी सेवा है, पापड।
सबैजना यहाँ चाहिँ खाइरहनु भएको छ, देखिरहनु भएको छ है तपाईँहरूले यहाँनिर।
यहाँनिर त्यसपछि यहाँ बेहुलीको दिदी है, जेठी छोरी हुनुहुन्छ, उहाँको दुईवटा छोरी, जेठी छोरी र कान्छी छोरी। छेठी छोरीले चाहिँ दिदीले चाहिँ आएर यहाँ टिका लगाएर केही यहाँ गिफ्ट दिनुहुँदैछ है। अरूहरूको पनि मैले सर्टकटमा बनाएँ, लामो भ्लग हुन्छ भनेर।
सम्पूर्ण आज बिहामा उपस्थित हुनुभएको सम्पूर्णलाई म एकैछिन तपाईँहरूको ध्यान आकर्षण गर्दै म छोटो कुरा भन्न गइरहेको छु। र आज हामी कालिम्पोङको मारवाडी प्यालेसमा हेरिदिनुहोस् होला भन्न चाहन्छु। र नववरवधुलाई धेरै धेरै आशीर्वाद भन्दै म मेरो छोटो कुरा यहीँ राख्न गइरहेको छु। र हाम्रो बालाबाज परिवारबाट अझै पनि गीत सङ्गीतहरू प्रस्तुति भइरहनेछ। सरहरू कतिजना आइसक्नु भएको छैन र जतिजना नानीहरू पनि भेला भएको छ, नानीहरूले आफ्नो प्रस्तुति तपाईँहरूको समक्षमा प्रस्तुत गर्न लागिरहेको छ। धन्यवाद।
2। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। साँच्ची नै है एउटा सपनाहरू है, कतिको सपनाहरू पुरा हुँदैन है, सायद मेरो पनि पुरा चाहिँ भएको छैन है। गीतैबाट कोसिस गरिरहेको छु। हाम्रो आदरणीय दाइ है पुष्पनज्यूको गीतले है यति मिठो भन्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आवाज उसको मायाको, मायाको, मायाको। छ यति लामो बाटो हिँड्ने, सम्झिरमाउँदै जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ।
तुम्हें जो मैंने देखा, तुम्हें जो मैंने जाना, तुम्हें जो मैंने देखा, तुम्हें जो मैंने जाना, जो होश था वो तो गया, बदन की ये खुशबू चलाने लगी जादू, तो होश बेकाबू हो दिल खो गया। तुम्हें जो मैंने सोचा, तुम्हें जो मैंने माना, तुम्हें जो मैंने देखा, तुम्हें जो मैंने जाना।
आइज डान्स गर्नुपर्छ भाइ। यहाँ बिदाईको कार्यक्रम हुँदैछ है।
सुन चाँदीको लक्ष्मी अन्नबालीको सह ज्ञान बुद्धिको ढोका खोलिने, तपाईँहरूको कोखमा देश चलाउने राजा, राज्य चलाउने राजाहरू, कानुन गर्ने ठुल्ठुलो एडभोकेटहरूदेखि लगेर कानुनविददेखि लगेर धर्म चलाउने गुरुहरू जन्मियोस्।
सदा सदा हामीले भनेको आशीर्वाद तपाईँलाई लागोस्। तपाईँहरूको कोखमा, तपाईँहरूको कोखबाट जन्मिँदा तपाईँहरूको शाखा सन्तानमा ज्ञानिलो बुद्धिलो ध्यानिलो शाखा सन्तान होस्। बाबुआमाले दिएको आशीर्वाद लागोस् भनेर यो जोडी दियो कलश बालेर यो छोरीलाई बाबुआमालाई पर लगेर सासू ससुरालाई रिझाइ खाने बुझाइ खाने कसैले लानु है भनेर राखिदिएको है। र त्यही हो, तपाईँहरूले राम्रो सुरक्षित लगिदिनुहोस्, टाढो बाटो छ अनि पुगेर यसो खरखबर गर्नु र 3 दिनको दिन चाहिँ तपाईँहरूले छोरी ज्वाइँ पठाइदिनु होला। अब पहिलाको जस्तो भने त गोरु जोताउँथ्यौँ होइन, चिलाउनेको मुढा पनि ठुङ्टो के अरे चिर्नु लाउँथ्यौँ, त्यसो गर्दैनौँ होइन। होइन, हेलो भन्दा हलो भन्दा कानमा हुन्छ, त्यस्तै छ है। र त्यसकारण यो समय दिनुहोस् तपाईँहरूले। ल यो मिठाई राख्नुहोस् उता। र
त्यो ट्रे यता यता दिनु पऱ्यो नि, ट्रे यता यता दिनु।
यो तपाईँहरूले आशीर्वाद दियो कलश,
कहाँ उता भइहाल्यो।
यो हाम्रो किराँतको मुन्टुङ किराँत वेद अनुसार बत्ती दियो कलश दिइसकेपछि 3 चोटि चुम्लेङ माङ्से भनेको ओमकार गरेर दिनुपर्छ है। ल ओम गर्नु ल। अघि जुन वचन हामीले भन्यौँ, सिद्धि शक्ति प्राप्ति होस्, हाँकेको ताकेको पुगोस्, 32 लक्षण युक्त भएको नातिनीहरू जन्मियोस् होइन, देश चलाउने राज्य चलाउने नातिहरू जन्मियोस् भनेर आशीर्वाद स्वरूप दिएको। ल त्यसो भएदेखि हामी ओमकार गरौँ ल। ल 1 2 3। यो पनि उता राखौँ।
अब लास्ट चाहिँ जाने बेलामा पनि यहाँ खदा लाउनु मान्छेहरू आइरहनु भएको रहेछ है, यहाँ लगाइदिनु हुँदैछ। बेहुला बेहुली जाने गाडी पनि आइहाल्यो है। अब बिदाईको बेलामा यो पल चाहिँ सबैको लागि अब कस्तो हार्डेस्ट पल, अब हामीहरूको पनि पल सबैलाई कस्तो लाग्छ, म त भिडियो गर्नु पनि नसकेको अब हुन्छ नि। अब बिदाईको बेला जाने बेला भयो है। अब बेहुलीको बाबाले यहाँ देखिरहनु भएको छ, खदाहरू लगाइदिनु हुँदैछ है।
सबैले अहिले जन्तीहरू कतिजना हुनुहुन्छ?
बेहुलीकोपट्टिबाट आफ्नोबाट सबैजना लगाइदिनु हुँदैछ है जानुको लागि। यो पल चाहिँ साह्रै साह्रो है छोरीहरूको लागि है। म त भिडियो बनाउनु कस्तो भयो कि सक्दिनँ, इमोसनल। अब चाहिँ यहाँ है बिदाईको बेलामा बेहुला बेहुली जाने गाडीमा चाहिँ अब यहाँनिर घुम्नुपर्छ नि, यो छेक्छ भन्छ नि के भन्छ नि त्यो गाडी जाने बेलामा दस्तुर एउटा है, यहाँनिर कलश लिएर त्यही दस्तुर हुँदैछ यहाँनिर। जानुभयो है रुँदै रुँदै बिदाई। अब यो पलमा म छेउमा गएर भ्लग गर्नु पनि सकिनँ पो, आफ्नै आँखामा आँसु। सबैजना यहाँ छोरीहरू चाहिँ केटीहरूको चाहिँ प्रायः जस्तो इमोसनल नै छ। हुन्छ बाई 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 बाई, जानुभयो अब बाई बाई। बिदाई दिनुको लागि यहाँ सबैजना बसिरहनु। अब चाहिँ जानुभयो बेहुला बेहुली। अब चाहिँ खल्लो हुन्छ, अहिलेसम्म रमझम थियो, जुन रमझम थियो अब चाहिँ दुःख हुन्छ।
थियो। आज हामीले कुटुम्बलाई जिम्मा दिएको छौँ होइन, हामीले जो दिनुपर्ने आशीर्वाद अघि नै दिइसक्यौँ होइन। जसरी यो दियो कलश बल्यो त्यसरी नै उच्च कोटीमा गरेर खाने भन्ने आशीर्वाद दिइसक्यौँ। र त्यसमा बा हामीले अझै कम्ती भयो कि अझै ठुलै कार्यक्रममा भगवान्ले सदा सदा रक्षा गरोस्, हाम्रो छोरीले हाम्रो बाबुआमाको इज्जत जिम्मा ढाकेर खाओस् है भन्ने जिम्मा दिएको भन्दै ल हामी ओमकार गरौँ ल।
मा चाहिँ अब सबैलाई thank you दिनुहुँदैछ है। अब जतिमा हाम्रो टिमहरू आउनु भएको थियो है, यहाँ एडिनालाई पनि thank you दिनुहुँदैछ सरले है, अब बिहामा सघाइदिनु भयो भनेर है, उसलाई पनि है।
सघाइदिनु भयो फेरि पनि भन्छु, कहिले प्रोग्राम मेरो प्रोग्राम छ अझै भनेर त्यस्तो आइदिनु ल।
सबै बालावच परिवारको लागि चाहिँ यहाँ खदा लगाइदिनु हुँदै थियो लास्टमा है। हामी आइदिनु भयो भने thank you दिनुहुँदैछ सरले। र मन्जु सरको पछि चाहिँ यहाँ लास्टमा चाहिँ मलाई पनि सरले लगाइदिनु हुँदै थियो है।
यहाँनिर सबैजना बसेर मलाई पनि लगाइदिनु हुँदै थियो। म चाहिँ भ्लग गर्दै थिएँ नि त, त्यही भएर लास्टमा मलाई पनि यहाँ सरले अब भ्लगहरू गरिदिनु भयो, thank you भन्नुहुन्थ्यो।
बिहा सकेर अब निस्क्यौँ है, बजारमा आइसकिसकेको छ, गाडीले हामीलाई यहाँसम्म छोडेको थियो। सो दिदी पनि अब छुट्टिने बेला आयो है, हामी एड्रिना म त सँगै जान्छ। सो बाई रेखा दिदी, फेरि नेक्स्ट टाइम भेट्छौँ है।
बाई। मजा आयो, मजा आयो आज, मजा आयो।
मजा आयो, मजा आयो है। सो अब नेक्स्ट भ्लगमा भेट्छु तपाईँहरूलाई। न्यू भ्युवर्स हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला, फेसबुकमा भने चाहिँ फलो गरिदिनुहोस् होला। Bye bye.